नेपालीले देख्न सक्छ। हामी यहाँ वृद्ध भत्ताको कुरा गर्छौँ। जतिखेर नेपाली कांग्रेसले सरकार बनायो पहिलो पटक गिरिजा प्रसादको नेतृत्वमा, त्यो बेलामा पञ्चायतले एउटा भुड्को कांग्रेसलाई दिएको थियो, खुत्रुके। त्यो खुत्रुकेमा पैसा कति थियो? 30 अरब रुपियाँ थियो, जम्मा 30 अरब रुपियाँ। त्यो खुत्रुके चलायो कांग्रेसले। 3 वर्ष सरकार चलाउँदै गर्दा कांग्रेसले त्यो भुड्कोमा खुत्रुकेमा पैसा बढाएर त्यसलाई 70 अरब पुर्यायो। अहिले त्यो खुत्रुकेमा पैसा कति छ तपाईँलाई थाहा छ? 30 अरब जम्मा थियो भुड्कोमा पैसा। त्यो भुड्कोभित्र अहिलेको दिनमा, आजको दिनमा भर्खर जुन सरकारमा मैले काम गरेर आएँ, त्यो सरकारले त्यो भित्र 30 अरबबाट अहिले 600 अरब रुपियाँ छ। त्यो 600 अरब रुपियाँ भइसके पछाडि बल्ल अब 600 अरब भुड्कोमा भइसकेपछि बाँड्न मन लाग्छ नि त। अब बल्ल कसलाई बाँड्ने भन्ने कुरा। अब त्यो 600 अरब रुपियाँ भइसके पछाडि बाँड्ने बुद्धि पनि आउँछ, बाँड्न मन पनि लाग्छ। अहिले हामीले ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता दिने भनेर भन्यो, कति दिएका छौँ? 2000 दिएका छौँ। कतिपय एमालेको साथीहरूले गाउँ गाउँमा भन्नुभएको छ अरे कांग्रेस आयो भने 2000 पनि लिएर जान्छ अरे। म यही तपाईँको मञ्चमा उभिएर भन्छु, त्यो 2000लाई कांग्रेसले 5000 बनाउँछ, हामी बनाउँछौँ। हामी यहाँ रोजगारी नपाएको साथीहरूलाई जो जो पाउनु भएको छैन कि रोजगारी दिन्छौँ, रोजगारी दिन नसक्नेको बेरोजगारी भत्ता दिन्छौँ। हामी अस्पतालभित्र यहाँ तपाईँहरूको ताप्लेजुङको अस्पताल छ, यो अस्पतालले निर्णय गरेर आएको छु मैले, तपाईँहरूको अस्पताल 50 बेडको अस्पताल बन्छ र यो खालको अस्पताल सबै अस्पतालभित्र बहुसङ्ख्यक नागरिकको निःशुल्क उपचार गर्छ। तर यो भन्दै गर्दा कतिखेर मात्र सम्भव छ? मैले घर बेचेर ल्याएर दिने होइन 5000, त्यो खुत्रुकेमा पैसा भयो भने दिने हो। त्यो खुत्रुकेमा पैसा कसरी आयो? यत्रो साथीहरूले अहिले फोनबाट फोटो खिचिराख्नु भएको छ। जतिखेर कांग्रेसले सरकार चलाउन लियो त्यो बेलामा नेपालमा जम्मा 75,611वटा फोन थियो। त्यो घरमा टिङ टिङ बज्ने फोन जम्मा 75,611 थियो। अहिले कति छ थाहा छ तपाईँलाई? अहिले 2 करोड 20 लाख भन्दा त नेपालमा मोबाइल छ, घर घरमा खल्ती खल्तीमा मोबाइल छ, सबको हातमा कसको दुईटा छ। यो मोबाइलको कारणले गर्दा हेर्दा सानो कुरा देखिन्छ। 75,000 जम्मा फोन भएको ठाउँमा सबै नेपालीलाई फोन ल्याउने नीति लिएर आउनुपर्छ भनेर कांग्रेसले नीति लिएर आयो, फोन लिएर आयो, जोड्यो। आज नेपालमा सबैभन्दा बढी, त्यो अहिले मैले भनेको खुत्रुकेमा पैसा कसले हाल्छ? सबैभन्दा बढी एक नम्बरमा नेपालमा कर तिर्ने भनेको नेपाल दूरसञ्चार, फोनबाट पैसा तिर्छ। दोस्रो कर तिर्ने भनेको एनसेल, त्यो पनि टेलिफोन कम्पनी हो, उसले कर छल्यो, उसको छुट्टै कथा छ, छोडिदिनुहोस्, त्यसको बारेमा छलफल गरौँ। तर त्यो पनि अर्को, मैले यति मात्र बताउन खोजेको, तपाईँले यसो जब फोनको कुरा गरेर हुन्छ, यसको कुरा गरेर हुन्छ, फोनकै कुरा गर्ने, यिनै विषयहरूको कुरा गर्ने, राइट पोलिसी, ठिक नीति लिएको कारणले गर्दा अर्थतन्त्रको आकार बढ्यो, भुड्कोभित्र पैसा बढ्यो। त्यो भुड्कोभित्र पैसा बढेको कारणले गर्दाखेरि आज हामीसँग बाँड्ने ताकत भयो। भर्खर म स्वास्थ्य मन्त्री भएर काम गरेर आएको, मैले घरबाट ल्याएर गरेको होइन, तर म फुर्तीका साथ तपाईँको अगाडि उभिएर भन्न सक्दछु, आजको दिनमा नेपालभित्र जन्मिएर कोही पनि व्यक्ति कसैको पनि काहीँ मलाई लाग्छ मैले यति भन्दै गर्दा यो अतिशयोक्ति नहोला, तर नेपालै सायद एउटा देश होला जहाँ किडनीको प्रत्यारोपण, मृगौला प्रत्यारोपण गर्न जस्तो महँगो रोगको पनि आज वीर अस्पताल जानुहोस्, टिचिङ अस्पताल जानुहोस्, 1 रुपियाँ पैसा नलाग्ने गरिकन प्रत्यारोपणलाई निःशुल्क बनाएर आएको छु। यो वर्ष नयाँ मन्त्रीजी आउनुहुन्छ, नयाँ मन्त्रीजीले पक्कै पनि त्यो गर्नुहुन्छ, किनकि मैले त्यो निर्णय गरेर आएको छु। नेपालभित्र लाग्ने 12-13 थरीको जति पनि क्यान्सर छ, त्यो सबै क्यान्सर रोग, चाहे त्यो पाठेघरको मुखको क्यान्सर होला, चाहे स्तनको क्यान्सर होला, ती उपचारहरूलाई सम्पूर्ण रूपमा निःशुल्क गर्न सक्ने व्यवस्था गरेर आएको छु। मैले पुरा काम टुङ्ग्याउन पाइनँ, अब आउने मन्त्रीजीले त्यो कुरालाई टुङ्ग्याउनुहुन्छ। मुटुको रोगको उपचार निःशुल्क गर्ने व्यवस्था गरेर आएको छु। प्रत्येक नेपालीको स्वास्थ्य बिमा गर्ने ऐन संसदमा पुऱ्याएर आएको छु। तर यो भन्दै गर्दा म उभिएर के भन्दिनँ भने मैले गरेको म भन्दिनँ, मेरो पार्टीको सरकारले गरे पनि म भन्दिनँ। यो सबै कुरा हिजो यो सबै कुरा गर्ने आधार कसरी भने अघि भनेको जस्तै हो, मैले घर बेचेर ल्याएर गरेको होइन। हामीसँग अर्थतन्त्रको एउटा आकार बन्यो, एउटा ताकत भयो, त्यो भएकोले गर्दा स्वास्थ्य मन्त्रीले गएर भन्न पायो म यो उपचार निःशुल्क गर्छु, अनि अर्थमन्त्रीले भन्न पायो म ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता दिन्छु। मुख्य कुरा भनेको त्यो भुड्कोमा पैसा कसले हाल्यो, त्यो खुत्रुकेमा पैसा कसले हाल्यो, त्यो खुत्रुकेमा पैसा कसले हाल्यो, भुड्कोमा पैसा कसले हाल्यो, त्यो तपाईँ नेपाली जनताले नै हाल्यो। नेपाली जनतालाई हाल्ने त्यो ताकत कसले दियो, त्यो हैसियत कसले बनायो, यो सबै कुरा नहेरिकन एउटा स्वास्थ्य मन्त्री आयो, त्यसले मैले मुटुको उपचार निःशुल्क गरिदिएँ भनेको वाह वाह ताली बजायो। एउटा आएर मैले वृद्ध भत्ता 2000 बनाइदिएँ भने वाह वाह ताली बजाइदियो। सबै मूर्खहरूको जमातलाई नेपाली जनता भनेको। त्यो सबै गर्ने ताकत र हैसियत कसले बनाइदियो भन्ने कुरा पनि सँगसँगै राखेर हेर्नुपर्छ। मैले त्यसैले आग्रह गर्न खोजेको, हामी यो कुरा बदल्न चाहन्छौँ, हामी यो कुरा फेर्न चाहन्छौँ। अहिले हाम्रो नागरिकले पाइरहेको सुख र सुविधाको दायरालाई फराकिलो बनाउन चाहन्छु। त्यसैले म पार्टीको साथीहरूलाई आग्रह गर्छु, गाउँ गाउँ गएर भन्नुहोस्, घर घर गएर भन्नुहोस्, काङ्ग्रेसले अर्को 5-10 वर्ष लगातार सरकार चलाउन पाउनुपर्छ। तर कहाँ मैले 5000, मैले 2000 वृद्ध भत्तालाई अबको 5 वर्षभित्र 5000 बनाउन सक्छु भनेर यो ठाउँमा उभिएर घोषणा गर्न सक्छु। तर शर्त के हो? शर्त काङ्ग्रेसले सरकार चलाउन पाउनुपर्छ। किनकि काङ्ग्रेसले सरकार चलाउन पाउँदै गर्दा काङ्ग्रेससँग ढुकुटी भर्ने बुद्धि पनि छ, काङ्ग्रेससँग खुत्रुके भर्ने बुद्धि पनि छ। खुत्रुके भरियो भने मात्र बाँड्न पाइन्छ र बाँड्न सकिन्छ। त्यस कारणले गर्दा भनेको यो खुत्रुके भर्ने तर कसरी हो, यसका बारेमा पनि हामी धेरै अलमल पर्न आवश्यक छैन। संयुक्त राज्य, संयुक्त अधिराज्य जसलाई हामी बेलायत भनेर भन्छौँ, बेलायतलाई प्रगति गर्न जति प्रगति गर्न 150 वर्ष लाग्यो, अमेरिकालाई त्यति नै प्रगति गर्न 50 वर्ष मात्र लाग्यो। अमेरिकालाई प्रगति गर्न 50 वर्ष लागेको जति प्रगति गर्न भारत र चीनलाई जम्मा 20 वर्ष लाग्यो। फरक के थियो? फरक जम्मा एउटा कुरा थियो, जनसङ्ख्या, जनसङ्ख्याको ताकत। आज नेपालको सबैभन्दा ठुलो ताकत भनेको यहाँको जनसङ्ख्याको ताकत हो। तर यो ताकत अब नेपालसँग जम्मा 18 देखि 20 वर्ष मात्रै रहन्छ। आज नेपालमा 22 वर्षभन्दा कम उमेरको मानिसको संख्या 50% भन्दा बढी छ, अर्थात् हामी 50% भन्दा बढीहरू नेपालमा तन्नेरी छौँ। यो सधैँ यस्तो हुँदैन। अब अर्को 18 देखि 20 वर्ष मात्रै यस्तो रहन्छ। 18 देखि 20 वर्षपछि 22 वर्षभन्दा मुनिको जनसङ्ख्या घट्दै जान्छ, 40 वर्षभन्दा माथिको जनसङ्ख्या बढ्दै जान्छ र अबको ठिक 30 वर्ष पछाडि नेपालमा केटाकेटी र तन्नेरीको जनसङ्ख्या भन्दा ज्येष्ठ नागरिकको जनसङ्ख्या करिब करिब तेब्बर हुन्छ, जम्मा 30 वर्षभित्र जम्मा। त्यसैले अब हामीले पाएको समय भनेको 20-22 वर्ष मात्रै हो। 20-22 वर्षभित्र नेपालले यो तन्नेरीहरू जो यति कार्यक्रममा पनि आउनुभएको छ, तपाईँहरू सबैलाई काम दिन सक्यो, रोजगारी दिन सक्यो, अवसर दिन सक्यो, कमाउने हैसियत दिन सक्यो, त्यसबाट दुई पैसा कमाएर ढुकुटीमा जम्मा गर्न सक्यो भने मात्रै भोलि अघि मैले भनेका कामहरू होला। तर यथार्थ भइरहेको के छ? तपाईँकै ताप्लेजुङबाट मैले झापाको साथीहरूलाई हिजो भने झापाले त्यत्रो ठुल्ठुलो हामी कुराहरू गर्छौँ, तर आज नेपालमा सबैभन्दा बढी नेपालबाट खाडीको देशमा काम गर्न जाने जिल्लामध्ये 1 नम्बरको जिल्ला धनुषा, 2 नम्बरको जिल्ला झापा, सबैभन्दा बढी खाडीमा गएर काम गरेको छ। तपाईँहरूको ताप्लेजुङ पनि धेरै पछाडि छैन। यहाँबाट ठुलो सङ्ख्यामा मलेसिया गएर काम गर्नुभएको छ, कतार गएर काम गर्नुभएको छ। त्यो कतार गएर मलेसिया गएर काम गरेकोहरूले पठाएको पैसाबाट करिब करिब हाम्रो इकोनोमी चलेको अवस्था छ। अब हामीले गर्ने भनेको त्यही हो। हाम्रो खाडीमा गएको, कतारमा गएका ती साथीहरूलाई हामीले नेपाल कसरी फर्काउन सक्छौँ? हामीले यहाँ आएर फर्क्यौँ फर्क्यौँ भनेर बोलेर हुँदैन। मैले भाषण गरेर मैले कसैलाई भनेर फर्कने होइन। फर्कने जम्मा एउटा आधार छ। उनीहरूलाई हामीले यहाँभित्र रोजगारी सिर्जना गर्न सक्नुपर्छ, उनीहरूलाई हामीले यहाँभित्र काम दिन सक्नुपर्छ। वर्षको यत्रो धेरै तन्नेरी केटाकेटी यहाँ छन्। यहाँ कतिजना म्यादी प्रहरीका भाइ बहिनीहरू आउनुभएको छ, मेरो उहाँप्रति सम्मान छ, यत्रो हामीलाई सुरक्षा दिन आउनुभयो। तर एकपल्ट म्यादी प्रहरी यसो हेर्नुहोस् त तपाईँहरूले, निलो लुगा लगाएर म्यादी प्रहरी लेखेर जम्मा 2 महिनाको लागि 20,000 25,000 रुपियाँ पैसा तलबको लागि, जम्मा त्यति पैसाको लागि यो उमेरको तन्नेरीहरू काम गर्न तयार भएर बसेको छ। किन? वर्षको 4.5 लाख युवाहरूलाई नेपालमा काम दिनुपर्ने आजको दिनको अवस्था छ। तर नेपालमा काम कतिलाई दिन सकिएको छ? जम्मा 50,000लाई दिन सकिएको छ, जम्मा 50,000लाई। अनि बाँकी रहेको 4 लाख कहाँ जान्छ त? खाडीमा काम गर्न नगए त्यहाँ जान्छ, त्यहाँबाट कमाएर पठाउँछ। हाम्रो यथार्थ यो। तर यसलाई फेर्ने कसरी हो? फेर्न सकिने रहेछ। भर्खर हामीले काम गरेर आएको सरकारले हामीले जलविद्युतको क्षेत्रमा केही कामहरू गर्यौँ। कुलमान घिसिङ त्यसको विद्युत प्राधिकरण जनार्दनजी त्यसको मन्त्री हुनुहुन्थ्यो, नवीन्द्र जोशी उद्योग मन्त्री हुनुहुन्थ्यो, उहाँले उद्योगको क्षेत्रमा केही कामहरू, महत्त्वपूर्ण कामहरू गर्नुभयो। जम्मा 8-9 महिना काम गरेको त, तर 8-9 महिनाभित्र काम गरेको अवस्थामा हेर्नुहोस् त कति धेरै कुरा फेरिएको छ, बदलिएको छ। 7% आर्थिक वृद्धि दर भयो। हामी यति नजिक भारतसँग छौँ, यति नजिक चीनसँग छौँ, डिस्टेन्सको हिसाबले हामी यति धेरै नजिक छौँ। तपाईँहरूको यही ताप्लेजुङभित्र हेर्नुभयो भने यति धेरै अघि कुरा भइसक्यो, अघि केशव दाइले भन्नुभयो, यस्तो यति धेरै पहाडी जिल्ला छ जहाँभित्र जलविद्युतको प्रचुर सम्भावना छ। त्यो जलविद्युतलाई हाम्रो जनशक्तिसँग, हाम्रो जनको धन र हाम्रो जलको धन हाम्रो जलको धनलाई जनको धनसँग जोड्न सक्यो भने अबको 10 वर्ष 12 वर्षभित्र चमत्कार हुन्छ। त्यो चमत्कार भनेको प्रत्येक वर्ष 7% कम्तीमा त्यतिको आर्थिक वृद्धि दर यो लगातार गर्न सक्यो भने बल्ल यो अवस्था फेरिन्छ। कांग्रेस यसको निम्ति प्रयत्न गर्न चाहन्छ। हाम्रा धेरै ठुला कुराहरू छैनन्, हामी यही सानसाना कुराहरूबाट बदल्न चाहन्छौँ। यही कुरा ताप्लेजुङको मतदाताले सोच्ने कुरा हो। यही सन्दर्भमा तपाईँले यहाँको स्थानीय निर्वाचनलाई हेर्नुपर्छ। यो स्थानीय निर्वाचनमा हामी कांग्रेस र माओवादीको एउटा गठबन्धन लिएर आएका छौँ। यो गठबन्धनको बारेमा पनि तपाईँहरू प्रश्न हुनुपर्छ। यो गठबन्धनको बारेमा सम्भवतः मैले सुनेको छैन, तर सायद नेकपा एमालेको साथीहरूले आएर भन्नुहोला, उडाउनु होला, कांग्रेस र माओवादी मिल्यो, यो कस्तो खालको गठबन्धन भनेर भन्नुहोला। मेरो यसको बारेमा धेरै कुरा भन्नु छैन। भर्खर यहाँ बस्दा बस्दै समाचार पढेँ, विराटनगरमा एमाले र फोरमको बीचमा गठबन्धन बनेछ। एमालेको मेयर, फोरमको उपमेयर। एमालेको साथीहरूलाई आजभोलि भाषण गर्न गाह्रो भएको छ। एउटा जिल्लामा जाँदै गर्दा एमाले र राप्रपाको गठबन्धन, एउटा जिल्लामा जाँदै गर्दा एमाले र फोरमको गठबन्धन, अर्को जिल्लामा जाँदै गर्दा एमाले र जनमोर्चाको गठबन्धन। योभन्दा अघिल्लो पहिलो चरणको निर्वाचनमा मात्रै 8वटा जिल्लामा एमाले र माओवादीको बीचमा गठबन्धन थियो। काठमाडौँमा एमाले र राप्रपाको बीचमा गठबन्धन थियो। काङ्ग्रेसले आजसम्म कहिले पनि गठबन्धन गरेर चुनाव लडेको थिएन। पहिलोपटक काङ्ग्रेस गठबन्धन गरेर चुनाव लड्दैछ। यसका पछाडि हामी प्रश्न छौँ। मैले अघि पनि भने, एकीकृत माओवादी र नेपाली कांग्रेस, माओवादी केन्द्र र कांग्रेस यतिखेर सरकारमा पनि हामीहरू सँगसँगै छौँ। हाम्रा केही स्पष्ट कुराहरू छन्। हामी संविधानलाई कार्यान्वयन गर्न चाहन्छौँ। हामी संविधानको यो चक्रलाई पुरा गर्न चाहन्छौँ। हामी माओवादीको मुद्दामा गएको होइन। हामी माओवादी हाम्रो मुद्दामा आए पनि हामी भन्दैनौँ। हामी आफैले एउटा नयाँ बाटो खोज्यौँ। मैले अघि पनि भने, त्यो बाटो भनेको प्रजातन्त्र त्यसको मूल आधार र विचार हो। तर प्रजातन्त्रको यो आधारभित्र नयाँ कुराहरू थपिएको छ। तपाईँ अहिले आफै याद गर्नुहोस्, तपाईँ जुन वडामा मत हाल्दै हुनुहुन्छ, तपाईँ त्यो वडामा दलित उम्मेद्वारलाई मत हाल्दै हुनुहुन्छ, तपाईँ महिला सदस्यलाई मत हाल्दै हुनुहुन्छ। योभन्दा अघिल्लो पटक याद गर्नुहोस्, जतिखेर गाविसको निर्वाचन हामीले मत हाल्यौँ, त्योभन्दा अघिल्लो निर्वाचन याद गर्नुहोस्, धेरै कुराहरू फेरिएको छ, धेरै कुराहरू बदलिएको छ।